आफ्नै यस्तो भयो नि साथीहरू, वही नै भाँच्यो कि यार भोसडी। ए कहाँ छुडाएको नि गाइस, बाटै छैन। ए तपाईँ नै हो? अरे यो के अरे गाई गोरु हेर्न आएको साथीहरू आज है। राम्रो देखेँ बाहिरबाट, यस्तो हेर्दा ओर्दा चाहिँ अलिकति त्यति जति चल्नुपर्ने त्यति चाहिँ चले जस्तो लाग्यो। यो धुलो यो नउडाउनुको लागि यति हो भने सुविधा चाहिँ जाने रहेछ है साथीहरू। फाइनल्ली भाइरल रोड पनि हल्का वान टच हान्यो होइन। एक्सक्युज मी, म चाहिँ पैसा पो मिलाउनु पर्ने भयो यार तपाईँ। So hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day next भ्लगमा स्वागत छ तपाईँहरू सबैजनालाई। सो म चाहिँ राइडमा साथीहरू निस्किसकेको छु होइन। अनि तपाईँहरूलाई मेरो राइड गरेको कुराहरूमा केही कुरा चिजहरूलाई चाहिँ इन्क्रिज गर्नु छ भने चाहिँ कमेन्ट डाउन बिलो है। कुन कुराहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिँदा अलिकति बेटर हुन्छ, अलिक कुन कुराहरूलाई चाहिँ मैले अलिकति अझै पनि सुधार्न सक्छु भनेर चाहिँ तपाईँहरूले पनि सुझाव दिन सक्नुहुन्छ। मेरो राइडबाट र मैले गरेको सेवाहरूबाट तपाईँहरूलाई के कुराहरू चाहिँ अझ बेटर सेवा दिन सक्छु, प्लिज कमेन्ट डाउन बिलो है। सो मेरो चाहिँ एभ्रिडे राइड भ्लगहरू नै आइरहेको हुन्छ। अब सबै कुरा त हामीलाई पनि अब दिमागमा सर आएको हुँदैन नि त, के कुरा गर्दा बेटर होला भन्ने कुरा त अब हामीले सोचे त गरिरहेको हुन्छौँ। अझ हामीले सोचेको भन्दा नि अझ राम्रो चिजहरू पनि हुनसक्छ नि त साथीहरू। त्यो भएको हिसाबले चाहिँ कमेन्ट गरेर सुझाव दिन सक्नुहुन्छ होइन, के के गर्दा राम्रो होला होइन, अझै के गर्नुपर्छ मैले भनेर चाहिँ तपाईँहरूको हेल्प चाहिरहेको छ साथीहरू। सो कमेन्ट गरेर भन्न सक्नुहुन्छ होइन। अनि म चाहिँ अहिले भनेपछि 2 राइड गरेँ, योसँग 3 राइड हुन्छ। याङ्गु आज चाहिँ 19को गोल सेट गरिरहेको छु होइन। सो साथीहरू आज कति समय लाग्छ पुरा गर्नु, आज डेन्जरै समय लाग्छ होला जस्तो लागिरहेको छ यार। 10 बज्नै लागिसक्यो। बाटो सानो छ साथीहरू, गाडी धेरै गाह्रो छ यार। त्यस्तो त हो नि, च्यानलमा हेर्नु सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्ने अब म चाहिँ सरर राइड यस्तै छ साथीहरू होइन। मेरो चाहिँ यो अब फोर्थ राइड हो होइन। अनि अझ ट्याङ्क सर्ट राइडहरू हान्नुपर्ने हुन्छ यार भनेको। गाडी फेरि यहाँ पनि जाम रहेछ हो त, उता छोम जस्तो लाग्यो। होइन हो छोयो, होइन होइन, मिलाएर आए त हुन्थ्यो नि। भोसडीके कहाँ छुडाएको नि गाइस, बाटै छैन। उता यहाँ गर्दा उता यता निस्कन्दिन त उता ग्लासै ठोकियो बुढोको। भोसडी भइदिरहेको भोसडी। यहाँबाट लेफ्ट रहेछ साथीहरू। यो साथीहरू अनि यो बाइक पनि सेलमा छ साथीहरू। कसैलाई मेरो भ्लगबाट हेरेर मनपर्छ भने बाइक लिन सक्नुहुन्छ साथीहरू। एकदमै कम्फर्टेबल छ, एकदमै गुड छ बाइक है। यहीँ हो कि के हो यार? यो त मौसम हो। ए तपाईँ नै हो? ए म त के होइन भनेर फोन गर्न आँटेको नि। माया गरिएको हो। बाटो पनि बाटै छ यार मकुरी। पुतली सडकतिर हो कि के हो? ए के उता चाहिँ जब गर्नुहुन्छ कि के हो नि? ए एजुकेसन भनेपछि के पढाउनुहुन्छ कि के हो? पढाउनुहुन्छ कि के हो? हजुर। ए केमा हो र जब चाहिँ तपाईँको? ए ठिक छ, ठिक छ। ए हो, ए ल, बाटो थाहा छ भने भनिदिनु ल मलाई। ए हस्।
हस्। यस साथीहरू, फाइनल्ली म चाहिँ छु अहिले यहाँ गारा अरे यो के अरे गाई गोरु हेर्न आएको साथीहरू आज है। राम्रो रहेछ यहाँनिर। अब गाई गोरु चराउँदै बस्नुपर्ने हो साथीहरू, पठाउमा कमाइ छैन, यतातिर आएर गोठाला गर्नु पर्ला जस्तो छ। गोठालो जाँदा लाएको माया, घाँस काट्नु जाँदा भुलेछौ निष्ठुरी मायालु। होइन त साथीहरू, बब्बाल ठाउँ आयो यार, बब्बाल ठाउँमा हरियो हरियो घाँसै घाँस। आमामा, यो हो नि त हरियाली, हरियाली वन नेपालको धन भनेको यही हो साथीहरू। हरियाली छन् होइन, आलु आलु, यो के हो, यो तोरी हो कि के हो यो, बब्बाल छ बब्बाल। तोरी फुल्यो बारीमा लडीलै जमदारा रात टिकैमा भन्थ्यो। बवाल रमाइलो छ यार। बाजे आफ्नै तरिकामा छन्। ओहो, बवाल रमाइलो ठाउँ यो साथीहरू। काम गर्दै गर्दै भक्तपुरको एकदमै रोमान्टिक रमाइलो ठाउँहरू अवलोकन गरेर हामी फर्किँदैछौँ साथीहरू रित्तै। ल साथीहरू, च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ लाइक कमेन्ट सेयर गरेर एक सब्सक्राइबर चाहिँ गरिदिनु होला है त साथीहरू। सो साथीहरू, म चाहिँ यस्तो यो एकदमै पुरानो पुरानो दृश्यहरू चाहिँ हेर्न पाइरहेको छु साथीहरू। यो पठाउ कामले पनि मलाई चाहिँ एकदमै बेनिफिट गरिरहेको छ कि साथीहरू। यो भक्तपुरको यो करिब करिब धेरै यो सालदेखि चल्दै आएको यो इँटा भट्टी होला रहेछ होइन। यहाँनिर रहेछ यो जगतेदेखि यता भित्रपट्टि निकै ठुलो रहेछ क्या साथीहरू यो इँटा भट्टी। यस्तै तरिकाले चाहिँ आम जनता, आम नेपाली सर्वसाधारणहरूलाई चाहिँ एकदमै मजाले एकदमै रोजगार पाइरहेको छ होला जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ। यदि छैन भने चाहिँ यो आम नेपालीहरूको लागि चाहिँ एकदमै यो राम्रो कुरा पनि जस्तो लाग्यो साथीहरू होइन। सञ्चालन चाहिँ यो अलिकति सुस्त गतिमै भइरहेछ जस्तो लाग्यो, त्यस्तो धेरै राम्रो चाहिँ छैन साथीहरू यो होइन। अब मैले देखेँ बाहिरबाट यस्तो हेर्दा ओर्दा चाहिँ अलिकति त्यति जति चल्नुपर्ने त्यति चाहिँ चले जस्तो लागेन साथीहरू यो होइन। अनि या साथीहरू, अब अलिकति यसलाई चाहिँ अलिकति डेभलप अलिकति नयाँ तरिकाले चाहिँ सुरुवात गऱ्यो भने चाहिँ एकदमै बेटर हुन्छ जस्तो लाग्यो साथीहरू मेरो विचारमा चाहिँ। ल साथीहरू, एकदमै पुरानो ठाउँ राम्रोसँग हेरियो होइन, बसियो। अब यहाँबाट चाहिँ अगाडिबाट राइट लाएर चाहिँ म फेरि ब्याक टु हुनुपर्ने हुन्छ। हिजो बर्बाद भयो साथीहरू, बनेपा गएको थिएँ। यहाँदेखि उता त ध्वस्तै छ साथीहरू, बाटो बबाल छ यार। यहाँदेखि उता धुलै धुलो होइन, काम छैन साथीहरू यार, उता नजानु होला भन्न चाहन्छु राइडरहरूलाई। तर हुनु त अब आफ्नो आफ्नो इच्छाको कुरा पनि हुनसक्छ साथीहरू, अरूको इच्छालाई मार्न चाहिएन। ल त्यही भन्दै नेक्स्ट साइडमा भेटौँ है त। गाइस, यो सुविधा चाहिँ जाने रहेछ है यति अलिकति हो भने यो धुलो यो नउडाउनुको लागि यति हो भने सुविधा चाहिँ जाने रहेछ है, होइन?
एकैछिनमा उठ्छ फेरि।
हो।
गाडी साडी हिँड्न थालेको।
तर केही छिनको लागि चाहिँ आन्टीलाई सब भिजाइदिएछ। त्यही भएर हिजै म काबु भएको थिएँ कि यता आउनु, त्यही भएर आज चाहिँ आउँदिनँ भनिरहेको थिएँ। आजै म बिहानदेखि भक्तपुरको भक्तपुरमै छु भने।
उता
हो, लास्टै धुलो के। बल्ल मारेछ साथीहरू। ल साथीहरू, अलिकति भए पनि धुलो चाहिँ नियन्त्रण होला जस्तो लाग्यो। अब माथिल्लोपट्टिबाट
झन् सधैँ दिनपछि झन्।
तर जे होस् यो बाटो बनिसके पछाडि चाहिँ राम्रो छ बाटो।
उता नि हिमेलतिर पनि राम्रो भएको।
यस साथीहरू, फाइनल्ली भाइरल रोड पनि हल्का वान टच हानियो होइन। अब वान टचबाट फेरि ब्याक भइसक्यो साथीहरू। अझै पनि राइड पुरा गर्नु धेरै छ होइन। यो धेरै राइडलाई चाहिँ छिटो छिटो पुरा गरेर पानी पर्न लाग्यो क्या आज फेरि। अनि यहाँ साथीहरू अब पानी पर्न लाग्यो, पानी पऱ्यो भने त बर्बाद हुन्छ नि यार। फेरि मिठो पानी पर्छ जस्तो लागिरहेछ आज। सरर झर्ने, राइड साइड पुरा गर्ने, त्यस पछाडि घरतिर पनि चलिदिनु पर्ने हुन्छ होइन। अझै 4 राइड बाँकी छ साथीहरू। छ यो कहाँ छ यार, गइदिए भाइ, क्यान्सल भएछ मरो, 6 किलोमिटरको थियो। ल साथीहरू, यो चाहिँ एक जमानाको भाइरल रोड हो नि फेरि। एक्सक्युज मी, म्याकडी भोसडी के यत्रो बाटो टाढोबाट आयो, यस्तो हुन्छ अब भो। के गरे यसलाई यो अब म्यापले यार, भोसडी के सेट बनाइहाल्यो नि यार। भोसडी के यार, खै बाटो अब। थुक्क। कहाँ निस्किँदो रहेछ हौ साथीहरू, जान त जान्छ कि के हो? भोसडी के ट्रेनिङ राम्रै होला जस्तो छ। थुक्क। भोसडी के गाइज, उताबाट आयो भने चाहिँ फेरि लेटिङ खुस्किन्छ यार। दुईजना मान्छे नअट्ने ठाउँ छ यार, बाइक कुदाइदिइरहेको छु। ल यहाँनिर त छैन त रहेछ जस्तो छ, जाला र यहाँ त जाँदै नजाने भयो नि यार। के हो के हो? खुट्टै अड्क्यो नि त अब। भोसडी के खुट्टै अड्क्यो। हरिओम नारायण काशी बालक। गाइज युट्युबतिर त देखिरहेको थिएँ, आफ्नै यस्तो भयो नि साथीहरू, वही नै भाँच्यो कि यार भोसडी। कहाँदेखि देखाएको यार यो सेट। छ छ छ दाजु पनि आएछ। दाजुले त सिधै कटाइदियो त यार। ओ my God, भोसडी के साइको सेट भयो। ल साथीहरू, फाइनली यो मान्छे लिन जाँदैछु। क्यान्सल नै गरेको छैन जस्तो छ यार। आमामामा, यस्तो बिजोग बाटो पुगिएन यार। कता हो यहाँदेखि फेरि भित्रै हो कि के हो? हो छोडिके सेट।
गाह्रो बाटो यार साथीहरू यार। पलाएर मेरो चाहिँ राइड पनि पुरा भइसक्यो जस्तो छ। 19 टिप छैन, 19 टिपमा चाहिँ मैले ठ्याक्कै 1755 रुपियाँ चाहिँ कलेक्सन गरेँ आज। अनि या साथीहरू, आज मैले इनड्राइभ चाहिँ थोप्पो गरेको छुइनँ होइन, 0-0 राइड छ। म त इनड्राइभ पनि गरेँ जस्तो लागिरहेको थियो, इनड्राइभ त गरेकै पो थिइनँ रहेछ यार आज। त्यत्तिकै दिन गयो साथीहरू, 1700 बटुल्दा बटुल्दै दिन गयो साथीहरू होइन। ए अब चाहिँ म इनड्राइभ एक दुई राइडहरू चाहिँ गर्नुपर्ने हुन्छ होइन, ब्याट्री पनि डेड हुन लागिरहेछ। यहाँ साथीहरू अब ब्याकअप पनि किन्नुपर्ने छ, के गर्ने पैसा कमिँदैन साथीहरू होइन, पावर ब्याङ्क छैन। अनि अब दुई तिन राइडभन्दा चाहिँ भेट्दैन मेरो यो ब्याट्रीले होइन, 20% मा झरिसकेको छ ब्याट्री नि। या साथीहरू च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट चाहिँ गरिदिनु होला। त्यही भन्दै अब होइन साथीहरू, आजको इन्कम चाहिँ के कति हुन्छ तपाईँहरूलाई भन्नेवाला छु भने होइन। आजको दिनहरू चाहिँ मेरो यस्तै बितेछ, यस्तै बितिरहेछ। तपाईँहरूको कस्तो बितिरहेछ साथीहरू कमेन्ट गरेर भन्नु होला होइन। त्यही नै हो साथीहरू, अब म चाहिँ छु विष्णुमती खोलामा, दामी सेन्ट आइरहेछ होइन। सायद चिया पनि खाउँ खाउँ लागिरहेछ, अब चिया पनि खान्छु कि जस्तो लागिरहेछ साथीहरू होइन। हो ब्याट्री सकिन आँटिरहेछ, अब ब्याट्री चलायो भने फोन चलायो भने सकिहाल्छ, अब नखाइकन एक दुई राइड गर्छु है त म। मेरो म चाहिँ पैसा पो मिलाउनु पर्ने भयो यार, तपाईँहरूलाई सेयर गरौँ भनेर नि, देखाउनु पऱ्यो भनेर के पैसा साथीहरू, दिनभरि कमाएको पैसा। मैले आज पेट्रोल सेट्रोल केही हालेको छैन साथीहरू, पेट्रोल नहालिकन चाहिँ नि कति हुँदो रहेछ त पैसा भन्ने तपाईँहरूलाई सेयर गरौँ भनेर क्या साथीहरू। यो पैसा चाहिँ पेट्रोल नहालिकनको है, हिजोकै पेट्रोलले कमाएको पैसा हो यो चाहिँ होइन। आज चाहिँ पेट्रोल हाल्नुपर्ने छ, पेट्रोल सकिसकिरहेको छ, डेड भइसकिरहेको छ, र पनि मैले नाटक गरेर कुदाइरहेको छु, एकैचोटि बेलुकातिर हाल्छु भनेर। अब चाहिँ गएर हाल्नुपर्ने हुन्छ। यहाँ कति भएछ त साथीहरू, यो पैसा सबै जान्छ यार पेट्रोल हाल्नु, एक रुपियाँ नि बस्दैन जस्तो लागिरहेको छ। 100, 200, 300, 400, 500, 600, 700, 800, 9, 10, 11, 12, 13, 14, 1500, यो सबको तेल हालिदिने साथीहरू, फुल ट्याङ्क गर्नुपर्ने छ। अनि भयो भने चाहिँ अब भोलि के हुन्छ साथीहरू होइन, भयो भने चाहिँ राइड जानु पर्यो भन्दैछु। त्यही भएर चाहिँ यो पैसा चाहिँ सबै आज साथीहरू पेट्रोलमा जानेवाला छ भने। अनि आजको इन्कम चाहिँ अहिलेसम्म फुल राइडमा चाहिँ 1500 चाहिँ भएछ साथीहरू होइन। ल साथीहरू, अब राइड उठ्ला जस्तो छ यो।
फेरि लस्सी बनाएर
ल साथीहरू, अब म पैसा सैसा पनि तपाईँहरूलाई गर्ने दिनभरिको होइन, पेट्रोल नहालिकनको पैसा है यो चाहिँ साथीहरू। हेरी पेट्रोल हाले यस्तो त हेरी जिरोमा नि माइनसमा जान्छ साथीहरू है, माइनस जान्छ। तर जे होस् माइलेज चाहिँ राम्रो दिन्छ अरे यो भिटुले। इनकेस कसैले भिटु लिने सोच गर्दै हुनुहुन्छ भने लिनु होला साथीहरू होइन। पावर पनि बवाल छ, माइलेज पनि बवाल छ साथीहरू। पार्ट चाहिँ अलिकति एक्सपेन्सिभ छ साथीहरू, अब पार्ट त अब एक्सपेन्सिभ हुनु परिहाल्यो नि साथीहरू। अब बाइकले कुद्छ भने त्यो कुदे अनुसारको त पार्टहरू पनि चाहियो नि, त्यही अनुसारको होइन। ल साथीहरू, अब नेक्स्ट अब राइड उठ्दैन खोइ, नेक्स्ट पनि कति भन्नु यार साथीहरू। यस साथीहरू, फाइनली म चाहिँ रुम फर्किसकेँ साथीहरू होइन। अब दामी पारामा मैले आज टोटल इन्कममा चाहिँ कति गरेँ भन्दाखेरि तपाईँहरूलाई म सधैँ चाहिँ अब हिँड्दा हिँड्दै भन्नुपर्ने हुन्छ मैले होइन। इनड्राइभमा चाहिँ साथीहरू मैले 335 कमाएछु साथीहरू। अनि याङ्गोमा त तपाईँहरूलाई मैले भनिहालेँ। त्यही हो साथीहरू, आज टोटल चाहिँ 2K भयो, 17, 18, 19, 20, त्यही हो साथीहरू, 2K भयो होइन। र यहाँ साथीहरू अब म फर्किसकेँ, आज ब्याट्री पनि डेड भइसक्यो, 5% छ ब्याट्री होइन। भर्खरै भिडियो चाहिँ अपलोड गरेँ साथीहरू होइन। भ्लगलाई यसो माया देखाइदिनु होला, लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला साथीहरू होइन। अनि अब त्यही भन्दै भोलिको भ्लगमा भेट्नुपर्ने हुन्छ साथीहरू। See you next vlog है त साथीहरू।